दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल सकस यति बेला साँच्चै नै सकस पूर्ण यात्रा बनेको छ। आफ्नो छोराको इच्छा मार्न नसक्ने ती चन्द्रेकी आमा र पैसाको अभावले गर्दा र पैसो फस्छ भन्ने कारणले पैसा नदिन खोजेका आरती र चन्द्रे दर्शकवृन्द यति बेला मुकेशको तारोमा परेका छन्। उनलाई भन्नु नभन्नु भनेका छन्। तिमी एउटा श्रीमती भएर पनि मलाई साथ दिन नसक्ने कस्तो श्रीमती हौ भन्दै उनले थर्काइरहेको अवस्था छ। दर्शकवृन्द, उनले थर्काउँदै गर्दा आरती धेरै रोएकी छन्। उनले पैसा फस्छ यसो नगर न, आमालाई किन यसरी ल्याप्ची लगाएर आमालाई फसाउँछौ भन्दै त्यो भनिरहेको अवस्था छ। भने उनले मेरो इच्छाअनुसार गर्न पनि नपाउनु, मसँग बिहे गरेका मेरो उमेरका साथीभाइले कति गरे, म एउटा काम गर्छु भन्दा पनि नदिने, तिमीहरू कस्तो भन्दै त्यहाँ दुवैजनाबीच झगडा हुन्छ। खाना खाएर सुतेका दर्शकवृन्द रातको समयमा जब आमा सुत्छिन्, आमा सुतेको बेलामा गएर उनले औँठा छाप लगाउँछन् मुकेशले। आमाले थाहा पाए पनि नथाहा पाए जस्तो गर्छिन्। उनको छोरा एउटा पैसाको अभावमा इच्छा नमरोस् भन्ने उनी चाहन्थिन्। हो दर्शकवृन्द, उता ती मुकेश भने थाहा नपाए जस्तो गरेर हिँडेका छन्। उता ती पार्वतीले भने अब उनीहरूको परिवार भाँड्ने पक्का देखिएको छ। दर्शकवृन्द, उनीहरूको परिवारलाई तहस नहस बनाउने भनेर लागेकी ती पार्वतीले भने अब पक्का छ, किनभने उनको आमाको नाममा ल्याप्ची लगाएर कागज लगाएर बुझाइसकेका छन् मुकेशले भने। उता पार्वतीले भने स्याबास, यही नै खोजेको थिएँ मैले, तपाईँ गएर अब ठुलो कलाकार बन्न आउनुहोला भन्दै त्यहाँबाट विदा गरेकी थिइन्। दर्शक, बारीमा गएर घाँस काट्दै गरेका ती मुना र चन्द्रेसँग आरती जान्छन् र केही कुरा गर्न खोज्छिन्। त्यहाँ जाँदै गर्दा उनीसँग भनेकी थिए, दाई मुकेशको निको चाला छैन, हिजो यस्तो गर्दै थिए भन्दा त्यहाँ टुप्लुक्क बुझ्छन् मुकेश। यसको कुरा नपत्याउनु है दाई भाउजू, यसले जे पनि भन्छ त्यही भएर म पछि लाएर आएको भन्दै गर्दा त्यहाँ आरती फर्केर जान्छन् भने मुकेश पनि जाँदै गर्दा बोलाउँछन्। त्यहाँ चन्द्रेले बोलाइसकेपछि त को होस् र, तँलाई हामीले खाना खाँदा पनि कुर्नुपर्ने, हिजो त घरको मुली होस् भन्दै थर्काउँछन्। अनि मेरो इच्छा चाहना एउटा काठमाडौँ जान्छु भन्दा तपाईँ यति ढाडिस गर्ने भनेर उल्टो सोध्छन्। उनले भनेका थिए कि दाई शत्रु खोज्न टाढा जाँदो पर्दैन भन्थे, घरमा हुँदो रहेछ भन्दै उनले त्यहाँ भनेका थिए। भाइको प्रगतिमा यति डाहा रिस गर्नुहुन्छ, म भोलि एउटा सफल कलाकार बन्नेछु, यति सफल बन्नेछु कि मेरो पछाडि फोटो खिचाउने मान्छेहरूको लाइन हुनेछ र तपाईँसँग पनि फोटो खिचाउने आउनेछन्, तपाईँ भनेर होइन सेलिब्रेटी मुकेशको भाइ भनेर आउनेछन् भन्दै धम्की दिँदै त्यहाँबाट हिँडे। घर गएर रिसले आगो हुँदै काठमाडौँतिर हिँडेका छन् दर्शकवृन्द। उनी काठमाडौँ गएर पैसा फसाएका छन् उनले। त्यो सुटिङ गरिसकेपछि पैसा दिएका ती 5 लाख ती मुकेशले भने दर्शकवृन्द यति बेला फेरि 2 लाख थप्न भनेका छन् फसाउनको लागि। उनका साथी रमेशले भने पर्ख न पर्ख नआत्तिउ भन्दै रहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। साँच्चै नै यति बेला निकै नै सकसपूर्ण यात्रा बनेको छ सकसको। उनकी आमालाई फोन गरेर भनेका थिए, आमा 2 लाख खोजिदिनु पर्यो भन्दा 5 लाख सिद्ध्याइस् तैँले भन्दै उनले फोन गरेकी छन्। साँच्चै नै यति बेला के साँच्चै नै मुकेश सेलिब्रेटी बनेर आउलान्, मोडल बनेर आउलान् त उनको परिवार कस्तो होला त, त्यो थाहा पाउनको लागि हामीले आउँदै एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहेँ। हस्त नमस्ते।